विभिन्न रङहरू दलेर मनाइने होली पर्व आज काठमाडौँ उपत्यका लगायत देशका पहाडी भूभागहरूमा विभिन्न रङरोगन दलेर मनाइँदैछ। प्रत्येक वर्ष फाल्गुन शुक्ल प्रतिपदाका दिन मनाइने यो पर्वमा लोला हान्नेदेखि लिएर पानी छाप्ने, रङहरू दल्ने, एक आपसमा मिलेर रङहरू दल्ने लगायतका क्रियाकलापहरू गरिन्छ। काठमाडौँ उपत्यकामा पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा युवा युवतीहरू भेला भएर नाचगान गरेर रङहरू एक आपसमा दलेर यो पर्व मनाएका छन्। यति बेला हामी पाटन दरबारमा छौँ। यहाँको दृश्य हामी देख्न सक्छौँ। यहाँ सेतो कपडा लगाएर आउनुभएको छ, जहाँ चाहिँ रङ मजाले स्पष्ट रूपमा देखियोस् आफूले लगाएको रङ भनेर, र आफ्नो अनुहार र आफ्नो शरीरहरूमा चाहिँ रङहरू दल्नु भएको छ। आजको दिनलाई चाहिँ रङहरू दलेरै मनाइने पर्व भनेर भनिन्छ र यसरी रङहरू दल्नको लागि चाहिँ हाम्रो एउटा सांस्कृतिक र मौलिक परम्परा पनि रहेको छ। योसँग चाहिँ कथाहरू पनि जोडिएका छन् र विभिन्न रङहरू दलेर चाहिँ यो पर्व मनाउने गरिन्छ। सोही अवसरमा युवा युवती, वृद्ध वृद्धा, बालबालिकाहरू पनि रमाउने गर्दछन् यो पर्वमा। यसै क्रममा हामी केही सर्वसाधारण र केही यहाँ रमाइरहनु भएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
हजुर भन्नुहोस्।
यहाँले होली मनाउनु भयो,
हेर्नु न,
कस्तो रह्यो त यस वर्षको होली?
राम्रो, एकदम राम्रो राम्रो स्वागत गरेका छौँ हामीले।
हो, तपाईँ यहाँ आउनुभएको छ, हजुर यतै बस्ने हो?
हो, यतै बस्ने हो।
ए, कसरी मनाउनु भयो तपाईँले चाहिँ बिहानदेखि अहिलेसम्म?
हामी बिहान भगवान्लाई, राधा कृष्णलाई अबिर लगाइदिन्छौँ, अनि पूजाआजा गर्छौँ, अनि त्यहाँबाट खाने मिठो मिठोहरू जुलेबी मिठाईहरू खान्छौँ, त्यसरी मनाउँछौँ।
हजुर, विगतको दिनहरूमा अब तपाईँ युवा अवस्थामा हुँदा त झन् रमाइलो हुन्थ्यो होला, अहिले थोरै वृद्ध हुनुभएको छ होइन?
युवा अवस्थामा हुँदा त यस्तै अबिर लिएर ती केटाकेटीको उसमा दलेर ती त्यस्तै गरेर हिँड्थ्यौँ हामी। अब अहिले युवा अवस्था अहिले पनि कसले छिट्टा हानिहाल्यो।
हजुर, विगतको तपाईँको युवा अवस्थामा र अहिलेको युवा पुस्ताहरूमा चाहिँ के फरक पाउनुहुन्छ होली मनाउने जुन तरिका छ,
अहिलेकोमा अलिक विकृति आएको छ।
जस्तो कि केही बताइदिनुहुन्छ उदाहरणहरू?
होइन, ती त्यस्तै उशृङ्खल आउँछ कि त्यो उशृङ्खल अघि त्यो उशृङ्खल थिएन, राम्रोसँग खेल्थे, राम्रो मनाउँथे, खेल्थे, आफू आफ्नो टिम हुन्थ्यो। अब अहिले चाहिँ जताभावी छन्, हेर्नु त, देख्दै हुनुहुन्छ तपाईँ पनि होइन, यस्तै छ। कुन टेलिभिजन हो यो?
धन्यवाद यहाँलाई, हामी तपाईँसँग अन्तिममा फेरि कुराकानी गर्नेछौँ। हजुर, सोमबार अर्थात् आज चाहिँ काठमाडौँ उपत्यका लगायत पहाडी भूभागहरूमा चाहिँ यो पर्व मनाइन्छ भने विशेष गरी तराई क्षेत्रमा भने भोलि यो पर्व मनाइन्छ, मङ्गलबारको दिनमा चाहिँ यो पर्व मनाइन्छ। र यो आजको दिनलाई चाहिँ विशेष रूपमा मनाए पनि केही दिन अगाडि, एक हप्ता अगाडिदेखि नै यसको रौनक चाहिँ सुरु हुन थाल्छ र यहाँ हामीले देख्न सक्छौँ धेरै भिडभाड छ। त्यसै गरी यहाँ हाम्रो देशबाट मात्र नभएर अन्य अन्य देशहरूबाट पनि आउनुभएका पर्यटकहरूले पनि यो होली मनाउनु भएको छ। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र अहिलेका युवा पुस्ताहरू एकदमै रमेर यहाँ रौनकका साथ मनाएको हामीले देख्न सक्छौँ। यहाँ बालबालिकाहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। हजुर, यहाँको शुभ नाम चाहिँ के हो नि?
सुस्मिता खत्री हो।
सुस्मिता खत्री।
हजुर,
हजुर, कुन ठाउँबाट आउनुभएको?
म चाहिँ यहाँ बस्ने चाहिँ कुमारीपाटी हो, गाउँ चाहिँ दोलखा हो।
हजुर, दोलखा हो। हजुर, अनि कस्तो रह्यो त यस वर्षको होली, कसरी मनाउनु भयो?
मलाई त एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो। यस्तो होली खेल्दाखेरि आफूलाई अलिकति अस्वस्थ हुन्छ भनेर मम्मी बाबाले के भन्नुभएको छ?
भन्नुभएको त छैन, खेल्नु चाहिँ पर्छ, वर्षमा एकचोटि आएको छ, खेल्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
खेल्नु चाहिँ पर्छ। अनि हजुरलाई यो होलीको बारेमा चाहिँ के के थाहा छ?
मलाई चाहिँ यो होलीको बारेमा चाहिँ यति थाहा छ कि वर्षमा आएको होली हो, जे भए पनि रमाइलो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थाहा छ। साथीभाइहरूसँग, आफ्नो मित्रताहरू, दिदीबहिनी, आमा बुवाहरूसँग चाहिँ अलि रमाइलो गर्ने हो, यो चाहिँ यति नै लाग्छ मलाई चाहिँ।
हो, घरमा पनि मम्मी बाबाहरूसँग सबैसँग खेलिसक्नुभयो?
मेरो मम्मी चाहिँ उहाँ नै हो, सोडा बेच्न आउनुहुन्छ, त्यही भएर म पनि यसो रमाइलो गर्न आएको नि।
हो, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
होस्, हस्, thank you.
हस्, वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप, सद्भाव, साटासाट गर्ने समयको रूपमा यसलाई लिइन्छ। होलीको रूपमा भन्दा पनि यो रङहरू दलेर चाहिँ आपसी सद्भावहरू बढ्ने, भाइचाराको सम्बन्ध बढ्ने भन्ने एउटा विश्वास पनि रहिआएको छ। यो चाहिँ अब हामीले धार्मिक रूपमा, सांस्कृतिक रूपमा पनि यसको कथाहरू जोडिएको छ र त्यसै गरी धेरै कथाहरू जोडिएका छन् जुन चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी यहाँको दृश्य देखाउँछौँ, धेरै नै रमाइलो छ। यहाँका युवा युवती, युवा पुस्तामा यो होली चाहिँ एकदमै रमाइलो हुने गरेको छ। यहाँ देख्न सकिन्छ बालबालिकाहरू पनि उत्तिकै रमेको देख्न सकिन्छ। हजुर, यसरी मनाउने होली पर्वमा चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ के भन्नुभएको छ भने यसरी अहिले चाहिँ रङ्गहरूमा चाहिँ रसायनहरू चाहिँ प्रयोग गरिएको हुन्छ, मिसावट गरिएको हुन्छ, त्यो भएर चाहिँ अलिकति सभ्य भएर चाहिँ हामीले यसको प्रयोग गर्नुपर्छ भनेर चिकित्सकहरूको सुझाव पनि छ। त्यसै गरी काठमाडौँ उपत्यकामा चाहिँ अलिकति गलत गतिविधिहरू हुने गरेको, बढी भिडभाड हुँदाखेरि गलत गतिविधिहरू हुने गरेको भनेर चाहिँ प्रहरीहरूले पनि झन्डै 8,500 सङ्ख्यामा चाहिँ प्रहरीहरू खटाएको छ, सुरक्षाकर्मीहरू। र यसै गरी यहाँ मात्र होइन, यो पाटन क्षेत्रमा मात्र होइन, काठमाडौँको ठमेल, त्यसै गरी बसन्तपुर, टुडीखेल लगायतका स्थानहरूमा चाहिँ यो होली चाहिँ एकदमै रमाइलो गरेर नाचगान गर्नका साथै एकदमै आपसी मेलमिलाप र त्यसै गरी चाहिँ होलीको चाहिँ अब रङहरू दलेर लोला हानेर र बालबालिकाहरूले चाहिँ पिचकारीहरूले चाहिँ जस्ता उपकरणहरूको प्रयोग गरेर चाहिँ यो पर्व चाहिँ मनाउने गरिन्छ। यसै गरी हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने नै छौँ र हामी यहाँको फेरि पनि दृश्य देखाउँछौँ। मान्छेहरू थपिने क्रम जारी नै छ, आइरहनु भएको छ, खेलिरहनु भएको छ र हामी उहाँहरूसँग केही कुराकानी गर्ने नै छौँ। स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
वीरेन श्रेष्ठ,
हजुर, यहाँ कुन ठाउँबाट आउनुभएको?
सादाबाट।
हजुर, सातदोबाट।
हजुर,
हजुर, यहीँ आउनुपर्ने मेन कारण चाहिँ के हो र तपाईँलाई कतिको रमाइलो लागिरहेछ?
भर्खर आउँदैछु, अब रमाइलो सुरु हुँदैछ,
सुरु हुँदैछ बिहानदेखि भर्खरै यो सुरु खेल्न सुरु गर्नु।
भर्खर आइपुग्यो। हजुर,
खासमा यो होलीको महत्त्व चाहिँ के होला, किन मनाइन्छ होला?
सबैले त जस्ट फर फनको लागि हो, त्यस्तो स्पेसल चाहिँ केही छ जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँको सुझाव चाहिँ के छ यहाँ? अब युवा युवती हुनुहुन्छ, बालबालिकाहरू पनि हुनुहुन्छ, यसरी रङहरू लगाइएका छन्, अलिक गलत गतिविधिहरू पनि हुन सक्छन्, यहाँको सुझाव चाहिँ के छ?
आफ्नो आफ्नो ग्रुप बनाएर सबैजना खेलुन्, अरूलाई कोही नचाहनेहरू पनि हुन्छ, कलर छुन चाहिँ नचाहनेहरू, उहाँहरूलाई चाहिँ अब जबरजस्ती चाहिँ लगाउने कामहरू नगरौँ, आफू आफू ग्रुपमा बसेर रमाइलो गरौँ, त्यही बेटर हुन्छ जस्तो लाग्छ है।
तपाईँले विगतको दिनहरूमा पनि होली त मनाउनु भएको थियो होला, विगतको दिनमा र अहिलेको होलीमा चाहिँ केही फरक पाउनु भएको छ?
छैन, अब आज रुमबाटै भर्खर निस्किँदैछु, त्यस्तो बाहिरको माहौल त्यति बुझेको छैन आज। अब हेरौँ, भर्खर सुरुवात हुँदैछ अब एकछिनमा है।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you.
कोही मनाउने क्रममा छन्, कोही बिहानैदेखि होली मनाइरहेका छन्, रङहरू दलेर, लोला हानेर, साथीभाइहरूसँग घुमघाम गरेर आफ्नो आफ्नो ग्रुप वाइज र सबैसँग मिलेर पनि मनाइरहेको देख्न सकिन्छ। हामी यसै गरी नै खबरहरू दिइरहनेछौँ। अहिलेलाई भने हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।